यस्ता गठबन्धनहरू बन्ने र तोड्ने भइरहन्छन्।
कसैले आशा गरेको छ छिटै टुट्छ भनेर आशा गरेको छ भने त्यस्तो आशा नगरे पनि हुन्छ। यो सहयात्रा पुरा अवधि टिक्छ।
लाज पचाएर हुने केपी ओलीजीले प्रचण्डजीलाई के शब्द प्रयोग गर्नुभएको छैन?
नेपाली काँग्रेसले तत्कालीन समयमा अफर गरेको प्रधानमन्त्री के का लागि गरेको थियो? नेपाली जनताको हितको पक्षमा गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै सहकारी ठगीमा छन्।
यो प्रवृत्तिका नेताहरू रहन्छन् नि मुलुकको विकास पनि हुँदैन।
विश्वास गरेर तपाईँले विश्वासको मत दिए, अब विश्वासमा विश्वासघात नहोस्।
हिसाबले तपाईँले नयाँ आएका दलहरूलाई अब गर्नलाई समय दिनुपर्छ, यो आलोचना मात्रै गर्नुहुन्न भनेर आफ्नो एउटा पोस्टबाट सुरु गरौँ। के छ यो प्रमुख प्रतिपक्षमा हुनुहुन्छ यतिखेर, तर सरकारका मन्त्रीहरूलाई काम गर्न दिउँ, धैर्यता राखौँ, केही समय काम हेरौँ भन्नुभएको छ। के छ पार्टीले कारवाही गर्ने अथवा चाहिँ त्यो किसिमको त एक किसिमको जुन यो मनोवृत्तिले के देखाउँछ?
होइन, मैले राजनीतिलाई फरक तरिकाले बस्न चाहँदैन। वृद्धहरूको थलो हुन्छ। तसर्थ यो मुलुकले यो मुलुकको लागि हितको निम्ति, विकासको निम्ति हामी सबै मिलेर राष्ट्रिय नीतिहरू बनाऊँ। कहिलेसम्म नेपाली जनताले शिक्षा र स्वास्थ्य सर्वसुलभ र गुणात्मक पाउँछन्? कहिलेसम्म नेपाली युवाहरू नेपालमै उनको पाठ्यक्रम विश्वको तुलनामा बराबरी हुन सक्छ? कहिले नेपाली जनताहरूले, किसानहरूले बिउ मलहरू प्राप्त गर्न सक्छन् र बजार पाउँछन्? यी जनताका कुराहरू उठाउनका निम्ति राष्ट्रिय नीति चाहिन्छ। हामीले बहुदलीय व्यवस्था लिएको 34 वर्ष भयो। अहिले पनि हामी राजनीति सत्ताका निम्ति झगडा गरिरहेका छौँ। सत्ताका निम्ति झगडा गरौँ, तर राष्ट्रिय नीति त बनाऊ। राजनीतिले त दुई चारजना व्यापारी धनी भए, उद्योगपति धनी भए, दुई चारजना नेता धनी भए, जनताले के पाए? त्यो पार्टीका कार्यकर्ताले के पाए? त्यसकारण हामीले फरक कल्चरको विकास गरौँ, विवाद गरौँ सडक सदनमा, झडकमा सडकमा ढुङ्गा हान्ने होइन, विवाद गरौँ कार्यक्रममा, नीतिमा। यसरी नेपालको पोलिटिक्सलाई लैजानुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
जस्तो मानिलिउँ जुन हिसाबले नयाँ सत्ता समीकरण बनेको छ, समीकरणमा चाहिँ नयाँ भनेको वैकल्पिक शक्ति अथवा नयाँ दल पनि चाहिँ एउटा गृह मन्त्रालय सहित गएको छ। पछिल्लो समय गृह मन्त्रालयले जुन मुद्दाहरूमा आफ्नो काम गरेको छ, यसले के यो सरकारको सार्थकता प्रमाणित गर्छ?
होइन, बल्ल त भएको छ, हिजो त विश्वासको मत ल्याएको छ। तपाईँले फेरि नहुँदीको कुरा पनि भएछ भएछ भन्दै हिँड्नुहुन्छ कि त्यो होइन, बल्ल त सुरु भएको छ। हामीले भन्न खोजेको त के हो भन्नुहुन्छ भने गर्छ कि गर्दैन भन्ने त हेर्न छ नि। काम नहेर्दै आलोचना र समालोचनाको आवश्यकता छैन। एक, फेरि यो सत्ता गठबन्धन कति बेर टुट्छ भन्ने त कसलाई के थाहा छ र? फेरि अर्को घुम्तीमा त भेट हुनपर्छ। तिमी यसरी बन, तिमीले यसरी आलोचना गर, समालोचना गर, तिमीलाई भोलि भेट हुँदाखेरि पछुताइ नहोस्। लाज पचाएर हुने प्रचण्डजीले केपी ओलीलाई के शब्द प्रयोग गर्नुभएको छैन? केपी ओलीजीले प्रचण्डजीलाई के शब्द प्रयोग गर्नुभएको छैन? बाबुरामजीले प्रचण्ड र केपीजीलाई के शब्द प्रयोग गर्नु छैन? ती शब्दहरूको प्रयोग सम्झने हो भने कोही भेट हुन्छ? त्यही अनुभवको आधारमा भोलि हामीले भेट हुनपर्छ। त्यसकारण कसैलाई केही नभन्नु। हिजो हाम्रो नेताहरूले केपी ओलीजी, प्रचण्डजी, शेरबहादुरज्यूको बिचमा सम्बन्ध बढाउनु भयो, सम्बन्ध तोड्नुभयो। अब हाम्रो जेनेरेसनमा त नयाँ आएका पार्टीका नेताहरूसित सम्बन्ध बढाउने र तोड्ने हुन्छ नि। त्यसकारण त्यो बाटोमा हामी किन लाग्ने?
यहाँहरूले गृहमन्त्रीको विषय संसदमा उठाएको उठाइ हुनुहुन्छ। रवि लामिछानेलाई त्यो गृहमन्त्रीको कुर्सीमा टिक्न नदिने रणनीति हो कङ्ग्रेसको। अब
अब अहिले उहाँको बारेमा केही कुराहरू उठेका छन्, सहकारीको बारेमा उठेको मैले सुनेको छु। त म को हुँ गृहमन्त्रीमा राख्ने र फाल्नेमा निर्णायक व्यक्ति त होइन नि।
नेपाली काङ्ग्रेसको रणनीति त्यो हो भनेर सोधेको।
विशेष त नेपाली काङ्ग्रेसको रणनीति पनि बनिरहेको छैन, अब बन्ला, यसको बारेमा समीक्षा होला।
हिजो पनि संसद बैठकको सुरुमै गृहमन्त्रीको विषय उठाउनु भएको थियो तपाईँहरूले, नेपाली कङ्ग्रेसले।
सदनमा
आज पनि उठाएको थियो नेपाली काङ्ग्रेसले।
हरेक व्यक्तिहरू हरेक मान्यज्यूहरू आफ्ना कुराहरू राख्न स्वतन्त्र हुनुहुन्छ, त्यसलाई जवाब दिन मन्त्रीहरू नेताहरू पनि स्वतन्त्र हुनुहुन्छ। त्यसलाई यस्ता कुरामा कसैले कसैलाई प्रतिबन्ध लाउनु पनि पर्दैन, मान्यहरूलाई सम्झाउनु पनि पर्दैन, देश चलाउने व्यक्तिहरूलाई, देश सञ्चालन गर्नेहरूलाई हामीले सम्झाउनु पनि पर्दैन। त्यो कुरा
गृहमन्त्रीलाई काम चाहिँ गर्न दिने हो।
मन्त्रीहरूले प्रधानमन्त्रीहरूले काम गरेर दिने कि नदिने भन्ने होइन, काम गरेर देखाउने हो। त्यति अरू
जस्तो हिजो शेरबहादुर देउवाले पनि हामी नयाँ गठबन्धन अथवा नयाँ समीकरणको अभ्यासमै छौँ भनेर जानुभएको छ निक्लिँदै गर्दा बाहिर। के छ कङ्ग्रेसभित्र आन्तरिक रूपमा यो गठबन्धन हेरफेरमा के छ?
हेर्नु, म यो सत्य सुन्नुहोस्, जति बेला पनि सत्ता परिवर्तनको खेलमा म छैन, तर सत्ता गठबन्धनको रोग लगाइहालेपछि त्योभन्दा बाहिर पनि म छैन, होइन। रोग लगाइसकेपछि रोगको निदान त गर्न पर्यो। तर कुरा के हो भने कङ्ग्रेस र माओवादीको चुनाव र मिलन जनताबाट भएको हो नि। आज हामीले जनतालाई धोका दिएका छौँ नि, होइन? त्यसरी नै माओवादी र एमालेको हिजो चुनाव जनतासित मिलेर भएको हो नि, त्यति बेला पनि जनतालाई धोका दिएको हो नि। यो प्रवृत्तिका नेताहरू रहन्छ नि, मुलुकको विकास पनि हुँदैन, तपाईँहरूको प्रश्न सोध्ने कुरा पनि अन्त हुँदैन क्या, यो रहिरहन्छ, मेरो जवाब पनि आइरहन्छ।
अनि
यति कुरा हो।
जस्तो मानिलिनुज्यू, तपाईँहरूको केही दिन अगाडिको संसद बैठकसम्म अथवा बाहिरी गतिविधि हेर्दासम्म कङ्ग्रेस र माओवादीको सम्बन्ध ठिकठाकै थियो, गठबन्धन चल्छ भन्ने थियो। के कुराले अहिलेसम्म त पार्टीले समीक्षा पनि गरिसक्यो होला, के कारणले प्रचण्ड एकाएक गठबन्धन फेर्न अथवा एमालेतिर फर्किन बाध्य भए? के कहाँ चुक्यो काङ्ग्रेस?
आफ्नो खुट्टामा नहिँड्ने, आफ्नो सोचाइमा नहिँड्ने, जनताको कदर नगर्ने भइसकेपछि यस्ता गठबन्धनहरू बन्ने र तोड्ने भइरहन्छन्। राजनीति गर्न रुचाउने, राष्ट्रनीति बनाउन नखोज्ने भएको कारणले पनि यो चलिरहन्छ। त्यसकारण मलाई लाग्छ प्रचण्डजीले नेपाली कङ्ग्रेसको कार्यपत्रको बारेमा कुरा गर्नुहोला, हिन्दूवादीहरूले लिएको स्टलको बारेमा कुरा गर्नुहोला, दुई चारजना मन्त्रीको बारेमा कुरा गर्नुहोला, गठबन्धन तिर्ने त्यो आधार मात्रै होइन। यति कुरा हामीले बुझ्नुपर्छ। कुनै शक्ति पनि हुन सक्छ, लभ गर्ने, डेटिङ गर्ने, तपाईँले सुनिहाल्नुहुन्छ, विवाह गर्ने, डिभोर्स गर्ने, सम्पत्ति लिने हुन्छ नि एउटा प्रवृत्ति, त्यो पनि हुनसक्छ। धन्यवाद।
निर्माणका लागि तयारी हुँदैछ मान्यज्यू, तपाईँ त पूर्व अर्थमन्त्री पनि, अहिलेको जुन सरकारको चाहिँ गठबन्धनको चाहिँ प्रमुख दलको उपाध्यक्ष पनि हुनुहुन्छ। के छ अब नयाँ बजेट कसरी आउँछ? यो पुरानो बजेटले जनताका मुद्दा सम्बोधन गर्न सकेन, अर्थतन्त्रलाई उकास्न सकेन भनेर तपाईँहरूले बारम्बार आरोप लाउँदै गर्दा अब नयाँ बजेट कुन सिराबाट आउनुपर्छ अर्थ मान्यज्यू?
पहिलो कुरो त चालु आर्थिक वर्षको बजेट जुन ढङ्गले प्रस्तुत गर्नुभयो पूर्व निवर्तमान अर्थमन्त्रीजीले, मध्यावधि समीक्षासम्म आइपुग्दाखेरि त्यो बजेट चाहिँ असफल भयो भन्ने कुरा उहाँ आफैले स्वीकार गर्नुभएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भएन, कार्यान्वयन हुन सक्दैन भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको छ। मध्यावधि समीक्षाले त्यो कुरा देखाएको छ। त्यसले गर्दाखेरि आउने आर्थिक वर्षको बजेट निर्माण गर्दा मुलुकको अर्थतन्त्र कहाँनिर आइपुगेको छ, मुलुकको अर्थतन्त्रले कस्ता समस्याहरू फेस गरिरहेको छ, ती समस्या चिनेको र समाधान दिन सक्ने बजेट आउनुपर्छ भन्ने हाम्रो सुझाव छ। अर्थमन्त्रीज्यू अब सिद्धान्त प्राथमिकतामा छलफलमा त्यसको छलफलमा जुटिरहनु भएको छ, विज्ञ विशेषज्ञहरूसँग परामर्शमा हुनुहुन्छ र मलाई लाग्छ नेपाली अर्थतन्त्रका ज्वलन्त समस्याहरू चिनेको र समाधान दिन सक्ने बजेट माननीय अर्थमन्त्रीजीले ल्याउनुहुन्छ भन्ने कुरामा मेरो विश्वास छ।
जस्तो माननीयज्यू, जुन हिसाबले अहिले अर्थतन्त्र एकदमै डामाडोलको अवस्थामा छ, प्रतिव्यक्ति आयदेखि लिएर जुन व्यापारिक अवस्थासम्म पनि यो अवस्थामा छ, पुँजी बजारको अवस्था पनि चाहिँ विकराल बनेको अवस्था छ, के छ अब बजेटले कुन पक्षलाई चाहिँ अलि बढी हिट गर्नुपर्छ नेपालको अर्थतन्त्रलाई चाहिँ उकास्नका लागि, के देख्नुहुन्छ?
अहिले खास गरिकन रोजगारी सृजना, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि गर्ने र खास गरी स्वावलम्बी र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने दिशामा बजेट केन्द्रित हुनुपर्छ। सिप विकास र दक्ष जनशक्ति निर्माण गर्ने विषयमा बजेट केन्द्रित हुनुपर्छ।
देशभित्र अवसर छ, हाम्रो भविष्य हाम्रो देशभित्र छ भनेर नयाँ पुस्तालाई सन्देश दिने गरिकन यो बजेट आउनुपर्छ। मेरो विचारमा त्यसै गरी बजेट आउँछ।
जस्तो बजेटको कुरा गर्दै गर्दा यो जुन सरकार अहिलेको जुन समीकरणको सरकार बनेको छ यसको आयु लामो छैन, हामी एमालेसँग निरन्तर संवादमा छौँ भनेर हिजो पनि कङ्ग्रेस सभापतिले भनेर जानुभयो। के छ यो फेरि यो गठबन्धन हेरफेरको कुरा चल्न थालेको छ नि विश्वासको मत लिन नपाउँदै,
यो सरकारको आयु चाहिँ तपाईँले भने जस्तो 20, 25, 30, 40 वर्ष त छैन होइन। जम्मा जम्मी यो चाहिँ यो प्रतिनिधि सभाको कार्यकाल जति बाँकी छ त्यति समय चाहिँ चल्छ, यसको त्यति मात्रै हो आयु।
के छ यो प्रधानमन्त्रीको कार्यकालको विषयमा के छ?
अब तपाईँलाई म त्यही त म भनिहालेँ नि, यो सरकार चाहिँ यो प्रतिनिधि सभाको कार्यकाल रहिन्जेलसम्म रहन्छ।
एमालेको नेतृत्वमा सरकार बन्ने सम्भाव्यता?
त्यो एमालेको नेतृत्व, कसको नेतृत्व, के नेतृत्व भन्ने विषय त्यो तफसिलको विषय हो, त्यसमा अहिले छलफल गरिरहनु परेन। यो सहयात्रा अहिले जुन सहयात्रा आरम्भ भएको छ, विगतको अनुभवको जगमा उभिएर विगतको असफल यात्राको अनुभव समेतको आधारमा जुन नयाँ सहयात्रा आरम्भ भएको छ, यो सहयात्रा यो प्रतिनिधि सभाको सिङ्गो कार्यकालभरि निरन्तर जारी रहन्छ।
विगतको अनुभव भन्नुभयो, विगतको अनुभव 2 महिनापछि नै टुक्रेर अर्को समीकरण बनाएको थियो, त्यसपछि फेरि 13-14 झन्डै 14-15 महिनाको बिचमा फेरि समीकरण चेन्ज भयो। अबको एकैछिन अबको समीकरण भनेको पनि 2-3 महिना अथवा 5-6 महिनापछि चेन्ज नै हुन्छ भन्ने हो।
अनि के तपाईँले जुन प्रकारको जिज्ञासा राख्नुभयो, तपाईँको जिज्ञासाको जवाफ मैले सुरुमै दिइसकेँ। मैले भने कि यो सरकार, तपाईँहरूले प्रश्न सोध्दै गर्नुहोस्, तपाईँलाई सोध्न मन लाग्छ भने सोध्दै गर्नुहोस्, तर तपाईँले यो यस्तो प्रश्न सोध्न चाहनुहुन्छ भनेदेखि तपाईँले वर्ष यो चाहिँ यो कार्यकालभरि सोधिरहनुपर्छ। किनभनेदेखि यो सरकारले यो सहयात्राले पुरा अवधि पार गर्छ। यसमा अब यो हिजोको जस्तै घटनाक्रम दोहोरिन्छ भन्ने त्यो आशा नगरे पनि हुन्छ, आशंका नगरे पनि हुन्छ। कसै कसैको मनमा आशंका छ भने त्यस्तो आशंका नगरे पनि हुन्छ, कसैले आशा गरेको छ छिटै टुट्छ भनेर आशा गरेको छ भने त्यस्तो आशा नगरे पनि हुन्छ।
जस्तो वाम
यो सहयात्रा पुरा अवधि टिक्छ।
जस्तो मान्यज्यू, योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि बालकुमारी घटनामा मुछिएका मन्त्रीहरूको राजीनामा माग्नु भएको थियो, त्यो सन्दर्भ उठाउनु भएको थियो।
अब
अहिले तर प्रतिपक्ष काङ्ग्रेसले पनि गृहमन्त्रीको प्रश्न उठाइराखेको छ होइन? तपाईँहरू यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
होइन, तपाईँले काङ्ग्रेसले उठाएको अर्को प्रश्न सोध्नु बिर्सिनु, तपाईँलाई याद भएन? उहाँहरूले त प्रधानमन्त्रीको प्रस्ताव लिएर हिँड्नु भएको थियो त, त्यो सोध्नु न, किन प्रधानमन्त्रीको मन पर्दाखेरि चाहिँदाखेरि प्रधानमन्त्रीको प्रस्ताव पनि लिएर जाने, अनि मन परेन भने अर्को प्रश्न पनि उत्तेर्छ भने यो के हो, यो दोहोरो मापदण्ड किन भनेर सोध्नु न उहाँहरूलाई पनि। हस् ल, धन्यवाद।
काङ्ग्रेसले त जाँदै गएको छैन भन्ने कुरा बाहिर आइरहेका छन्।
ल, त्यो भन्ने तपाईँहरूको कुरा हो नि, त्यो के
हो, हामीले भनेको छैनौँ, नेताहरूले नै भनिरहेका छन् नि त।
त्यो गलत कुरा हो। त्यो उहाँहरूले चाहिँ प्रधानमन्त्रीको अफर लिएर हिँड्नु भएको छ
जस्तो अन्त्यमा उपाध्यक्षज्यू, धेरैलाई यो जुन सरकार बन्दै गर्दा वाम पक्षलाई अथवा वाम एकता हुनुपर्छ भन्नेलाई एउटा खुसीको रूपमा पनि मनाएको छ।
होइन। यो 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 होइन यो सरकार वामपन्थी सरकार होइन, वामपन्थीको मात्रै सरकार होइन।
यो वाम एकताको आधार पनि हो, फेरि नेकपा बिउतिन्छ।
वामपन्थी शक्ति सरकारमा छ, महत्त्वका साथ छ, महत्त्वपूर्ण जिम्मेवारीका साथमा छ, तर वामपन्थी मात्रको सरकार यो होइन। यसमा देशभक्त शक्तिहरू, प्रजातन्त्रवादी लोकतन्त्रवादी शक्तिहरू पनि यो सरकारमा छौँ हामीहरू। त्यस कारणले यो देशभक्तहरूको सरकार हो, यो लोकतान्त्रिक सरकार हो, यो अग्रगामी सरकार हो। जनता र राष्ट्रका समस्यालाई समाधान गर्नका निम्ति साझा सङ्कल्पका साथ अगाडि बढेको लोकतान्त्रिक र देशभक्त शक्तिहरूको सरकार हो यो।
जस्तो माओवादी, समाजवादी र एमाले एक ठाउँमा आउने उभिने आधार छ छैन?
अहिले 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 हामी पार्टी एकताका विषयमा प्रवेश गरेका पनि छैनौँ, गर्नुपर्ने आवश्यकता पनि देखाएको छैनौँ। अहिले पार्टी एकताको प्रसङ्ग यो होइन।
अन्तिम प्रश्न, तपाईँ पूर्व अर्थमन्त्री पनि, तपाईँले अघि भन्नुभएको थियो युवा पुस्ताहरूको अथवा रोजगारीका सिर्जनाहरू नेपालमा केही हुनसक्छ भन्नेको भावना व्यक्त गर्न सक्नुपर्छ भन्ने जिज्ञासा व्यक्त गरिराख्नु भएको थियो।
धन्यवाद, धन्यवाद। हजुर,
अब नेपाल सरकारले अथवा व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ कस्तो किसिमको नियम कानुनहरू अथवा कस्ता किसिमका रोजगारीका सिर्जना गर्यो भने नेपालमा बस्न सकिन्छ भन्ने चाहिँ तपाईँको जिज्ञासा धारणा के छ?
अब यो चाहिँ यस्तो छ कि तपाईँले राख्नुभएको जिज्ञासाको यो संक्षिप्तमा जवाब दिनु सम्भव हुँदैन। प्रश्न के हो भनेदेखि हामीले देशभित्र रोजगारी, स्वरोजगारी र उद्यमशीलता प्रवर्धन गर्ने हिसाबले सिद्धान्त कार्यक्रमहरू आउनुपर्छ, के हो नीति कार्यक्रम आउनुपर्छ, बजेट आउनुपर्छ र युवा पुस्तालाई देशभित्र भविष्य छ, म मेरो देशमा बसेर मेरो आफ्नो भविष्य पनि सुरक्षित गर्छु र देशको निर्माणमा योगदान पनि गर्छु भन्ने त्यो सन्देश दिने गरिकन त्यस्ता कार्यक्रमहरू, त्यस्ता योजनाहरूका साथमा हामीहरू अगाडि बढ्छौँ र बढ्नुपर्छ।
सर्वसाधारण जनता र युवाहरूको जिज्ञासा अथवा धारणा चाहिँ के छ भने कुनै पार्टीको नेता अथवा कार्यकर्तासँग नजिक भइएन भने नेपालमा बस्न नसक्ने अवस्था छ अरे, हैन?
त्यो यता यता नजाँदा
बुझाइ र उहाँहरूको त्यो छ। यो यतातिर गइरहेको अवस्थामा चाहिँ बस्नुपर्छ भन्ने तपाईँले धारणा व्यक्त गर्नुभएको छ। सर्वसाधारणले त अलिकति
त हेर्नुहोस् न, अब यो तपाईँले सरकारको नीति कार्यक्रम हेर्नुहोला, सरकारको चाहिँ बजेट हेर्नुहोला, सरकारका निर्णयहरू हेर्नुहोला, प्रतिदिन प्रतिदिन सकारात्मक निर्णय गर्दै सरकार अगाडि बढ्छ र देशभित्रका युवाहरूलाई देशभित्र बस्नका निम्ति प्रेरित गर्छ, विदेशमा गएका युवा युवतीहरूलाई पनि देशभित्र फर्किने वातावरण निर्माण गर्छ। यो सरकार त्यस हिसाबले अगाडि बढ्छ।
यही सङ्घीय संसदमा प्रधानमन्त्रीले 14 महिनाको अन्तरालमा तेस्रो पटक विश्वासको मत लिनुभयो। तपाईँहरूले तिनै पटक विश्वासको मत दिनुभएको छ प्रधानमन्त्रीलाई। के छ अब अरू सत्ता घटक दलहरूले चाहिँ शङ्का गर्नुभएको छ, विश्वासको मत अङ्कगणितीय रूपमा चाहिँ पुर्यायौँ, तर तपाईँको प्रवृत्तिप्रति चाहिँ हामी चाहिँ सन्तुष्ट छैनौँ भन्नुभएको छ। के छ रासपाले चाहिँ त्यस्तो चाहिँ कुनै पनि कम्प्लेन पनि गरेको छैन, प्रधानमन्त्रीलाई आलोचना पनि गरेको छैन। प्रधानमन्त्री प्रचण्डप्रति विश्वस्त छ रासपा? सत्ता गठबन्धन लम्बिएला?
एकदमै आम जनताले उठाइराखेको त्यो जनभावनाको प्रश्नलाई यहाँले उठान गरिदिनु भयो। त धरातललाई भुल्नु हुँदैन र यतिखेर सदनमा उपस्थित भएका दलहरूमध्ये एब्सोल्युट बहुमत कसको छ र कुन प्रक्रियाबाट सरकार गठन हुन्छ भन्ने पाटोलाई हामीले भुल्नु हुँदैन। सरकार निर्माण प्रक्रियामा दुई किसिमले सरकार गठबन्धन हुनसक्छ। एउटा सैद्धान्तिक पाटोमा एउटै किसिमका सिद्धान्त बोकेका दलहरू मिलेर सरकार गठन गर्न सक्छन् भने अर्को सङ्ख्या हिसाबले गणितीय अङ्कगणित पुर्याएर सरकार गठन गर्ने प्रक्रिया हुन्छ र त्यसलाई एक सूत्रमा बाँध्नको लागि न्यूनतम साझा कार्यक्रमले त्यो कार्यक्रम तय गरेको हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती चरणमा सरकारमा सम्मिलित हुँदै गर्दाखेरि पनि त्यही न्यूनतम साझा कार्यक्रमको आधारमा सरकारमा सम्मिलित भएको हो र अहिले तेस्रो पटक प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमै तेस्रो पटक सरकार पुनर्गठन हुँदै गर्दाखेरि पनि हामीले विश्वासको मत पनि दिएका छौँ र सरकारमा पनि सम्मिलित भएका छौँ। र यतिखेर चारवटा मन्त्रालय, सुशासन र युवासँग जोडिएका र रोजगारसँग जोडिएका महत्त्वपूर्ण मन्त्रालयहरू, युवा परिचालन सम्बन्धी महत्त्वपूर्ण मन्त्रालय लिएर जिम्मेवारी लिएर हामी सरकारमा पनि उपस्थित भएका छौँ। हामीले प्रधानमन्त्रीलाई विश्वास गर्ने कि नगर्ने भन्दा पनि हामीले लिएको जिम्मेवारी निर्वाह गर्नको लागि चाहिँ हामी कति कटिबद्ध हुने र कति अगाडि बढ्न सक्ने कि नसक्ने, पाउने कि नपाउने, यी विषयहरूमा केन्द्रित रहेर हामी सरकारमा सम्मिलित हुने कि नहुने भन्ने कुरामा हाम्रो नेतृत्वको पाटोले काम गरेको थियो र त्यसकै आधारमा न्यूनतम साझा कार्यक्रम तय गरेर यतिखेर हामी सरकारमा उपस्थित भएका छौँ। र न्यूनतम साझा कार्यक्रम अनुसार अरू मन्त्रालयले काम गरे कि गरेन, न्यूनतम साझा कार्यक्रमको मूल्य मान्यता अनुसार सरकारले उपलब्धि हासिल गर्न सक्छ कि सक्दैन भन्ने जिम्मेवारी हेर्ने पाटो चाहिँ प्रधानमन्त्री प्रचण्डज्यूको हो भनेदेखि हामीले लिएका हाम्रो पार्टीले लिएका चारवटा मन्त्रालयबाट डेलिभरी दिने प्रक्रियामा आम जनताले महसुस गर्ने गरी डेलिभरी दिन सक्यौँ कि सकेनौँ, त्यो चाहिँ हाम्रो मुख्य दायित्व रहन्छ। त्यसकारण प्रधानमन्त्रीज्यूको जिम्मेवारी हामीले प्रधानमन्त्रीज्यूप्रति विश्वास गर्ने कि नगर्ने भन्दा पनि हामीले लिएका जिम्मेवारी निर्वाह गर्ने पाटोमा चाहिँ हामी कति सशक्त रूपमा उभिन सक्छौँ भन्ने कुरा चाहिँ महत्त्व राख्छ भन्ने मेरो बुझाइ छ।
मान्यज्यू, जस्तो तपाईँहरूले सरकारमा नहुँदाखेरि बालकुमारी घटना लगायतका प्रकरणमा मन्त्रीहरू मुछिएका थिए, त्यो मन्त्रीको राजीनामा मागिराख्नु भएको थियो। अहिले पनि त तपाईँहरूको सभापतिलाई काङ्ग्रेसले विभिन्न प्रश्नहरू उठाइराखेको छ, यसमा तपाईँहरूको धारणा के छ?
म यस विषयमा एउटा कुरा प्रश्न यहाँलाई के भन्न चाहन्छु भने स्वयं सरकारले बनाएको छानबिन आयोगले प्रतिवेदन बुझाएर दोषी भनेर प्रमाणित गरिसक्दै गर्दाखेरि कारवाही गर्ने कि नगर्ने यो एउटा पाटो रह्यो र अर्को पाटो भनेको छानबिनको प्रक्रिया भनेको चाहिँ फरक पाटो हो। छानबिनको प्रक्रियापछि दोषी करार भइसकेपछि कारवाही गर्ने कि नगर्ने यो अर्को पाटो भयो। जहाँसम्म यहाँले सभापतिज्यूसँग जोडेर नेपाली कङ्ग्रेस तथा अरू प्रतिपक्षका साथीहरूले यतिखेर उठाएर आएको प्रश्नलाई जोडेर यहाँले संवाद गर्न खोज्नु भएको हुनसक्छ। म त्यो विषयलाई
जस्तो आज पनि त संसदमा उठ्यो
जोड्दै गर्दाखेरि आज उहाँ गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि नेपाल सरकारको उप प्रधानमन्त्री तथा गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि उहाँले जसरी आवाज उठाउनु भएको छ त्यही व्यक्तिलाई, सोही व्यक्तिलाई किस्तीमा राखेर प्रधानमन्त्रीको अफर गर्दै गर्दाखेरि ती प्रश्नहरू कहाँ गएका थिए? ती प्रश्नहरू त्यतिखेर उहाँहरूको मनस्पटलमा आयो कि आएन होला? त्यसकारण यो पाटोबाट पनि हामी हेर्न चाहन्छौँ र सिर्फ कसैको विरुद्धमा प्रश्न खडा गरिनु मात्र महत्त्व राख्दैन, त्यसको धरातल, यथार्थ धरातल के हो भनेर बुझ्नु पनि त महत्त्व राख्छ नि।
जुन यो नेपालमा प्रवृत्ति छ कि
भनेपछि त्यो काङ्ग्रेसको प्रश्नको अहिलेको कुनै औचित्य छैन। त्यसो भए
मैले यहाँलाई भने त स्वयं उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्दै गर्दाखेरि किस्तीमा राखेर प्रधानमन्त्री बनिदिनुहोस् भन्दै गर्दाखेरि त्यो प्रश्न कहाँ थियो?
जस्तो रासोपालाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको हो भनेदेखि रासोपाले चाहिँ गृहमन्त्री चाहिँ के देख्यो, किन प्रधानमन्त्री हुन गएन?
राजनीतिमा पनि इथिक हुन्छ र मूल्य मान्यता हुन्छन्।
राजनीति के का लागि गरिने भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। यो यहाँहरूलाई सबैलाई जग जाहेरै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति चौथो ठुलो राजनीतिक दल भएर सदनमा उपस्थित हुँदै गर्दाखेरि सिर्फ हामीले गरेको राजनीतिक इतिहासको कारणले हामीले यो जिम्मेवारी प्राप्त गरेको होइन। तमाम नेपाली जनताले जुन विश्वास आँट भरोसासहित हामीलाई यो जिम्मेवारी दिँदै गर्दाखेरि, हामीले आवाज उठाउँदै गर्दाखेरि र हामीले सदनमा उपस्थित भएर सरकारमा उपस्थित भएर काम गर्दै गर्दाखेरि कसको पक्षमा काम गर्ने हो, त्यो न्यूनतम मूल्य मान्यतालाई अङ्गीकार गर्ने हो कि होइन? सरकार निर्माण प्रक्रियामा जाँदै गर्दाखेरि अघि नै मैले भनेको कुरा के हो भने न्यूनतम साझा कार्यक्रम तय गरेर हामी सरकारमा उपस्थित हुँदैछौँ भने नेपाली कङ्ग्रेसले तत्कालीन समयमा अफर गरेको प्रधानमन्त्री के का लागि गरेको थियो? यो नेपाली जनताको हितको पक्षमा गरेको थियो अथवा कुनै अर्को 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 राजनीतिक दलबाट तयारी भइरहेको सरकार समीकरणलाई ढाल्नको लागि मात्र गरिएको थियो?
त्यो चाहिँ जस्तो
त्यो पाटो एउटा जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्छ कि पर्दैन?
तपाईँहरूले त्यो प्रधानमन्त्रीको जुन अफर आयो भनेर भन्नुभयो नि, प्रधानमन्त्रीको अफर आयो भनेर, त्यो चाहिँ तपाईँहरूले गृह मन्त्रालय चाहिँ पक्का पार्नका लागि तपाईँहरूले फैलाएको हल्ला मात्रै थियो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहेका छन् होइन?
यसमा मेरो कुनै टिप्पणी छैन।
यदि तपाईँहरूलाई प्रधानमन्त्रीको अफर गरेकै हो भने कुन तहबाट चाहिँ भएको थियो भन्नुहोस् त? ए काङ्ग्रेसका सभापतिले, महामन्त्रीले या तपाईँहरूलाई औपचारिक अनौपचारिक कस्तो रूपमा आएको भन्नुहोस् त?
हिजो नेपालको संविधान 2072 अनुसार संविधानको धारा 102 को उपदफा 7 अनुसार हो, उपदफा 7 अनुसार त्यो विश्वासको मत लिने प्रक्रिया अन्तर्गत रोस्टरमा यी विषय प्रष्टसँग उठेका छन्। नेपाली कङ्ग्रेसले को कोसँग कुन कुन प्रक्रियाबाट छलफल चलाउनु भयो र प्रधानमन्त्रीको अफर कसरी गरियो भन्ने विषयमा सबै कुरा प्रश्न त्यहाँ पारिएका छन्। यो घाम जत्तिकै छर्लङ्ग तपाईँहरूकै मिडियाले पनि धेरै कुरा देखाएको विषय हुँदा म त्यसमा धेरै कुरा जान चाहन्न।
जस्तो कसले कहाँ गरेको थियो भनिदिनुहोस् न।
सिर्फ मेरो नैतिक पाटोको प्रश्न मात्र के हो भने स्वयं प्रधानमन्त्रीको अफर गर्न तयार हुँदै गर्दाखेरि त्यो कसको हितमा गरिएको थियो?
त्यो चाहिँ
नेपाली जनता र देशको हितमा त्यो अफर गरिएको थियो अथवा राजनीतिक स्वार्थको लागि गरिएको थियो? मेरो बुझाइ चाहिँ त्यहाँनिर हो, मेरो प्रश्नको, मेरो भनाइको मूल भाव चाहिँ त्यहाँनिर हो।
अफर थिएन, हल्ला थियो भनेर काङ्ग्रेसका नेताहरूले भनिराख्नु भएको छ कि।
अब यस विषयमा यो विषयबाट निकै अगाडि पुगिसकेका छौँ हामी, यो विषयबाट निकै अगाडि पुगिसकेका छौँ र सोही विषयलाई लिएर हामीले चर्चा गर्नु या नगर्नु भन्दा पनि यो घाम जत्तिकै छर्लङ्ग भएको विषयलाई र हिजो उहाँहरूले नै एक आपसमा उहाँहरूले नै चर्चा गरिसकेको विषय हुँदै गर्दाखेरि अब त्यसलाई कोट्याउँदै गर्दा हामी कहाँ पुग्छौँ र हामी अग्रगामी यात्रा तय गरेर अगाडि बढ्ने भएको हुँदाखेरि हामी अगाडि बढौँ न, म यो चाहिँ भन्न चाहन्छु यहाँलाई।
अनि तपाईँहरू भनिदिनुहोस् न, कसले गरेको थियो तपाईँहरूलाई अफर चाहिँ के? अब यो अर्को चाहिँ जो गृहमन्त्री का सन्दर्भमा सहकारीको विषय जसरी जोडिएर आएको छ, उहाँमाथि पनि अनुसन्धान त अब कसले गर्ने होइन, यो त अब त्यतिकै सकियो होइन त अब।
यहाँको प्रश्नको भाव मैले बुझ्दै गर्दाखेरि सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैन भन्ने कुरा चाहिँ मुख्य पाटो हो नि त। एउटा व्यक्तिलाई जबरजस्ती दोषी करार गर्ने कि नगर्ने भन्ने भन्दा पनि सहकारीले जुन नेपाली जनतालाई ठगेको छ, खाइ नखाइ जम्मा गरेको जुन बचत फिर्ता पाउन नसकेको अवस्था छ, त्योबाट निराकरण गर्ने कि नगर्ने भन्ने पाटो चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। र यहाँहरू निश्चिन्त हुनुहोस् र हामीले समयलाई मात्र प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा मेरो बुझाइ छ। हामीले त्यति पनि प्रमाणित गर्न सक्दैनौँ र त्यति पनि काम गर्न सक्दैनौँ भनेदेखि किन जिम्मेवारी लिने त? यो पाटोबाट हेर्दै गर्दाखेरि प्रत्येक सहकारी ठगी, नेपाली जनताले खाइ नखाइ बचत गरेको त्यो पैसा फिर्ता नपाउने अवस्था र त्यसको हिनामिना गर्न सक्ने जुन वातावरण सिर्जना भयो, त्यो कसरी सिर्जना भयो, कुन शक्तिको आडमा सिर्जना भयो र तिनीहरूलाई कुन प्रक्रियाबाट कारवाही गर्नुपर्छ भन्ने पाटोमा गृह मन्त्रालय निकै सचेत छ र यो पाटोलाई चाँडोभन्दा चाँडो निराकरण गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर उहाँमाथि नै फेरि उजुरी परेको छ नि होइन, अनि यो विषय त अब सकियो होला नि त, अब उहाँमाथि त अब अनुसन्धान कसले गर्ने?
पक्कै पनि सरकारी निकायमा उजुरी परेको छ भने त्यो छानबिन प्रक्रिया पनि अगाडि बढ्छ होला र गृह मन्त्रालयले त्यसमा हस्तक्षेप गर्दैन र गर्दैन र गर्नु हुँदैन भन्ने पाटोमा स्वयं गृह मन्त्रालय सचेत छ। यसमा
जस्तो मान्यज्यू
मान्छे एउटा मैले राखेँ एउटा, जस्तो कि आज सुन जुन तस्करी थियो त्यसको छानबिन समितिले चाहिँ आज गृहमन्त्रीले एउटा प्रतिवेदन बुझाएको छ। सरकारको जसले नेतृत्व गरिरहनु भएको छ उहाँसँगै घाँटी जोडिएका परिवारहरू पनि यो छानबिनको दायरामा आएको छ। अनि उहाँलाई कारवाही गर्नु चाहिँ गृहमन्त्री सक्षम हुनुहुन्छ के लाग्छ?
यो समयले प्रमाणित गर्ने कुरा हो र गृहमन्त्रीज्यूले ब्रिफिङ दिँदै गर्दाखेरि मैले यो प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुहोस् भनेर निर्देशन दिइसकेको छु भनिसकेपछि हामीले यतिखेर प्रतीक्षा गर्ने र विश्वास गर्ने मात्र हो।
जुन यो नेपालमा प्रवृत्ति छ नि, प्रतिपक्षमा हुँदा सरकारको विपक्षमा चाहिँ खरो रूपमा उठ्ने अनि सत्ता पक्षमा हुँदा चाहिँ सरकारले गरेका नराम्रा काममा पनि चुप्प लागेर बस्ने, के अब तपाईँहरू सत्ता पक्षमा हुँदा पनि सरकारले केही नराम्रो काम गर्यो भने त्यसलाई उठान गर्न सक्षम हुनुहुन्छ?
एकदमै मार्मिक र जनभावनाले बोलिरहेको प्रश्न उठान गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद यहाँलाई। हिजो हामी प्रतिपक्षमा बस्दै गर्दाखेरि यो 12-14 महिनाको अभ्यासमा जति समय हामी प्रतिपक्षमा बस्यौँ, प्रतिपक्षमा बसेर हामीले जति खरा आवाजहरू उठान गऱ्यौँ र जति विषयवस्तुहरू उठान गर्दै गर्दाखेरि यहाँलाई पक्कै पनि अवगत छ, माननीय सुमना श्रेष्ठ यतिखेर शिक्षा मन्त्री हुनुभएको छ, उहाँले उठान गरेको महत्त्वपूर्ण विषय सदनमा क्यालेन्डर लागू गरौँ, पार्लियामेन्टमा हामी क्यालेन्डर लागू गरौँ भनेर भन्दै गर्दा सुरुवाती चरणमा हामीलाई कसरी उडाइन्थ्यो, तर आज त्यो वास्तविकतामा परिवर्तन भएको छ नि त।
बायोमेट्रिक रजिस्ट्रेसन गर्ने प्रक्रियामा हाम्रै सांसद माननीय असिमजीले, माननीय डिपी अर्यालज्यूले उठाएका विषयहरू आज लागू भएका छन् नि त। र प्रतिपक्षमा रहँदै गर्दा जसरी हामीले जनताका पक्षबाट आवाज उठाएका थियौँ र ती आवाजको महत्त्व जति रहेको थियो, आज सरकार पक्षमा आउँदै गर्दाखेरि पनि हामीले त्यो पाटो भुलेका छैनौँ र त्यसको सान्दर्भिकता त्यति नै रहेको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र तमाम नेपाली जनतालाई तपाईँहरूको मिडिया मार्फत तमाम नेपाली जनतालाई केमा सुनिश्चित हुनुको लागि म आग्रह गर्न चाहन्छु भने हामीले सिर्फ आसन बदलेका हौँ, चरित्र बदलेका होइनौँ। र हामी प्रतिपक्षमा बस्दा पनि र सदनमा सरकार पक्षमा बस्दाखेरि पनि हाम्रो आवाज र हाम्रो जिम्मेवारी यहाँहरूको पक्षमा हुनेछ, देश र जनताको पक्षमा हुनेछ।
अनि चाहिँ यो भनिरहँदा यो अन्तिम प्रश्न, यो भनिरहँदाखेरि रासोपाले अब विभिन्न काण्डका फाइल खोल्छु भनेर रासोपाका सांसदहरूले अभिव्यक्ति दिइरहँदाखेरि ती काण्डहरूको फाइल खोलिरहँदाखेरि रासोपाका सांसदलाई फलामको चिउरा चपाए जस्तो हुन्छ कि हुँदैन त्यो फाइलहरू खोल्दाखेरि?
धन्यवाद यहाँहरूलाई, धन्यवाद। यो विषय सांसदले फाइल खोल्ने होइन, सरकार जिम्मेवार सम्बन्धित मन्त्रालयले, गृह मन्त्रालयले यो खोल्ने भन्ने कुरा, यो खोल्ने भन्ने कुरा मैले अघि नै दोहोऱ्याएको कुरा, हाम्रो सरकारमा उपस्थिति भनेकै न्यूनतम साझा कार्यक्रम अन्तर्गत रहेको छ र न्यूनतम साझा कार्यक्रमका पाँचवटा बुँदामध्ये एउटा महत्त्वपूर्ण बुँदा भनेको सुशासन, कानुनी शासनको प्रत्याभूति दिनु भन्ने कुरा हो।
होइन, अब गृह मन्त्रालयले खोल्छ भन्नुभएको छ नि त, हिजो सोरिङ वाग्लेले पनि बोल्नुभयो।
र कानुनी शासनको प्रत्याभूति दिँदै गर्दाखेरि प्रत्येक भ्रष्टाचारसँग जोडिएका प्रत्येक फाइल खोल्नु र त्यसलाई टुङ्गोमा पुर्याउनु मुख्य जिम्मेवारी हो, मुख्य दायित्व हो। यो फलामको चिउरा चबाउनु परे चबाए जतिको हुन्छ अथवा कति गाह्रो हुन्छ भन्ने कुरा यो आफ्नो पाटोमा होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको पनि ब्यागेज क्यारी गरेर आएको छैन, कसैको पनि केही खाएको छैन र प्रत्येक भ्रष्टाचारसँग जोडिएका फाइल मात्र खोल्ने होइन, भ्रष्टाचारसँग जोडिएका प्रत्येक त्यस्ता भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्ने हिम्मत राख्छ र त्यो राख्ने जिम्मेवारी बोकेर आएको छ।
तर भ्रष्टाचारसँग जोडिएका व्यक्तिहरू पनि त सरकारमा हुनुहुन्छ नि त्यो उहाँहरू पनि।
छानबिनको प्रक्रियामा दोषी ठहरिँदै गर्दाखेरि कसैलाई पनि छोडिँदैन भन्ने कुरा स्वयं प्रधानमन्त्रीले पनि त्यो आश्वासन दिएकै कारणले त हामी सरकारमा छौँ।
मान्यज्यू,
यदि हामीले यो कारबाही गर्ने प्रक्रियामा काहीँ कतै त्यस्ता अवरोधहरू खडा हुन्छन् भने हामीले प्रश्नसँग भनेका छौँ, हामी जसरी हामीलाई यो जिम्मेवारी दिएको थियो हामी त्यसै गरी बुझाइदिएर फेरि हामी जनतामा आउँछौँ।
मान्यज्यू, एउटा प्रश्न। यो संसद बैठक चलिराखेको बेलामा सांसद मान्य सदस्यहरूले महत्त्वपूर्ण धारणा राखिरहेको बेलामा सांसदहरू अधिकांश मैले हेरेको भिडियो मोबाइल चलाएर बस्नु भएको, के चलाएर?
यसलाई दुईवटा पाटोबाट हेरौँ है। कति कुराहरू चाहिँ हामीले त्यहाँ विधेयक आउँछन् र त्यो विधेयक त्यहाँ छलफल गर्दै गर्दाखेरि मैले पनि केही विधेयकहरू चाहिँ त्यहीँ बसेर पढेको छु। आजैको विधेयकमा म एकछिनपछि पनि त्यो विधेयकमा छलफल गर्दा भाग लिँदैछु। भाग लिँदै गर्दाखेरि त्यो विधेयकमा विषयहरूमा त्यसका सकारात्मक नकारात्मक पाटाहरू त्यो अध्ययन पनि गर्नुपर्ने हुनसक्छ र केही सांसदहरूले कहिलेकाहीँ अरू विषयवस्तु पनि हेर्न सक्नुहुन्छ। हामीले अहिले सदनमा मोबाइललाई ब्यान गरेको छैन र मोबाइल एउटा सूचनाको माध्यम पनि भएको हुँदाखेरि त्यसको राम्रो उपयोग गर्दै गर्दाखेरि त्यो हाम्रो लागि फाइदा पनि छ र दुरुपयोग हुँदै गर्दाखेरि त्यसका परिणामहरू तपाईँ हामी सबैले भोगेकै छौँ। हस्, यहाँलाई धन्यवाद,
हामीले भिडियोमा देखेको कतिपय।
अनि अन्तिममा मान्यज्यू।
धन्यवाद।
र विशेष गरी तपाईँको दलले त यति धेरै विरोध गर्यो कि प्रधानमन्त्री रन थन्निनु भयो तपाईँहरूको र एकीकृत समाजवादीको विरोध देखेर। कि पुरै विरोध गर्नु कि चाहिँ नि विश्वासको मत दिएपछि इमान्दार बन्नु, होइन? यो बिचमा किन बस्ने भनेर भन्नुभयो क्या। कसैले पनि मलाई विश्वासको मत नदे भन्दैन। उहाँ कति आजित हुनुभएछ, किन यस्तो गर्नुहुन्छ क्या तपाईँहरू?
होइन, हामीले प्रधानमन्त्रीजीलाई विश्वास गरेर नै विश्वासको मत दिएका छौँ होइन।
आलोचना किन त त्यत्रो अविश्वास किन?
अब आलोचना कस्तो हो भने होइन, एउटा कुरा छ कि आलोचना त धेरै आलोचना त भएन, तर कामको आलोचना त हुन्छ।
मनमा अविश्वास,
हामीले जुन प्रकारले विश्वास गरेर उहाँलाई विश्वासको मत पहिला पनि दिए र हिजो पनि दिए, त्यो विश्वासको रूपमा प्रधानमन्त्रीजीले खडा उतर्नुपर्छ होइन। चाहे विकास निर्माणको काम हो, चाहे सत्ता साझेदारीमा भएका कुरा हुन्, त्यो कार्यान्वयन गर्नुपर्छ होइन। अब हामीले खालि विश्वासको मत दिइराख्ने, उहाँहरूले जुन जुन समझदारी हुन्छ उहाँहरूले फलो नगर्ने भने हामीले अलिकति अविश्वास त भइहाल्छ।
अविश्वास गरियो।
त्यसै कारण हामीले उहाँको सबै कुरा राखेर विश्वासको मत दिएका छौँ र हामीले विश्वास छ कि अब प्रधानमन्त्रीजीले चाहिँ हिजोको गल्ती दोहोऱ्याउनुहुन्न, अब चाहिँ सत्ता साझेदार दलसित सहकार्य समझदारी गरेर नै अगाडि बढ्नुहुन्छ हरेक कुरामा, किनकि प्रधानमन्त्रीजी सर्वे सर्वा हो होइन। त्यसकारण उहाँले नै यो दल सत्ता साझेदार दलहरूसित सहकार्य गरेर कसरी बजेट बनाउने, बजेटमा सबैको चाहिँ कसरी राय लिने, सुझाव लिने, मुलुकको लागि कसरी राम्रो हुन्छ त्यो चाहिँ कार्य गर्ने प्रधानमन्त्रीजीको आफै हुन्छ नि।
अब त प्री बजेट डिस्कसन त सुरु भयो नि, होइन?
अब डिस्कसन भयो होइन, तर सत्ता साझेदारको चाहिँ दलहरूभित्रमा पनि डिस्कसन हुनुपर्छ। कुन प्रकारले हामीले एउटा नीति बनाउने, एउटा मापदण्ड बनाउने र प्लान गर्ने, त्यो प्लान अनुसार हामी जानुपर्छ।
त्यो होला भन्नेमा विश्वस्त हुनुहुन्छ हुनुहुन्न भन्ने हो क्या?
अब त्यो होला होइन,
भित्रबाट के त्यो भन्नका लागि होइन, भित्र मनबाट त्यो विश्वासको भाव आउँछ आउँदैन? मत त दिइयो,
त्यसैले हाम्रा दलका एकजना नेताले राजकिशोर यादवजीले त्यो कुरा राख्नुभएको छ कि अब चाहिँ हिजोको गल्ती नदोहोऱ्याउनुहोस्। हामी त्यसैले विश्वास गरेर तपाईँले विश्वासको मत दिए, अब विश्वासमा विश्वासघात नहोस् सामान्यज्यू। त्यसैले माननीय राजकिशोरजीले आफ्नो कुराहरू राख्नुभयो।
दिइसक्नुभयो, दिनुपर्ने जति दिइसक्नुभयो होइन?
होइन, दिनुपर्ने होइन, उहाँले होइन, उहाँको सुझाव हो होइन, सुझाव भनेर दिनुभएको छ होइन।
तपाईँको पनि त्यही भाव हो? सुझावभन्दा बढी धम्की थियो क्या त्यो।
धम्की त थिएन, सुझाव हो, सल्लाह हो होइन, धम्की त
प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीलाई धम्काउन पाइँदैन भन्नुभयो।
होइन। प्रधानमन्त्रीजीले धम्काउने कुरा पनि होइन नि, कहाँ धम्काउने हामी, किन धम्काउने? हामी प्रधानमन्त्रीजीलाई विश्वास गरेर नै विश्वासको मत दिएका छौँ, धम्काउने कुरै छैन नि। उहाँसित त राज्यको निकास दिलाउने हो होइन, त धम्काएर किन, प्यारले गराउने हो
यो पटक तपाईँले चाहिँ केही त्यो ऊहरू चाहिँ सिलाउन चाहिँ भ्याउनु भएको थियो थिएन?
होइन।
पोसाक
होइन, यस्तो छ कि पोसाक हामीले सिलाउनै पर्दैन, पोसाक हाम्रो रेडिमेड हुन्छ।
पहिलेदेखि बन्दै आएको
किनकि हामी दौरा सुरुवाल त लगाउने होइन, होइन, हामी जुन पहिरन लगाउँछौँ सधैँ त्यही पहिरनमा काम गर्ने हो।
हो,
त्यसैले पोसाक लगाउने जरुरी छैन, सिलाउने जरुरी छैन
थप चिटिक्क भन्न क्या
होइन, त्यो जरुरी छैन, रेडिमेड रेडिमेड
छैन, जे छ त्यही, जे छ त्यही। आशा त थियो पर्छु भन्नेमा
होइन। आज सांसदलाई त आशा त हुन्छ नि, सांसदलाई आशा नभयो भने कोही गैर सांसदलाई त आशा गर्नु बेकार हो कानुनी रूपमा।
हो
सांसद नै आशा गर्छ, तर आज निराश, फेरि पुनः भोलि आशा आउँछ, आज असफल भोलि सफल हुन्छ।
हो
त्यसैले दिन सबैको आउँछ
भनेको
भनेपछि यही अङ्कगणितमा विश्वासको मत लिने कार्यक्रम भइरह्यो भने तपाईँको अपेक्षा पनि पुग्छ।
पुग्छ, पालो आउँछ, पालो आउँछ
होइन। यो अङ्क कम्तीमा होइन, हाम्रो के शुभकामना छ भने अब यो सरकार 4 वर्ष चलोस् होइन, यो सरकार 4 वर्ष चलोस्, मेरो शुभकामना छ।
सबैतिर, उता पनि
किनकि घरिघरि सरकार फेर्नु यसले चाहिँ राम्रो सन्देश दिँदैन र मुलुकको लागि पनि राम्रो होइन। त्यसकारण अब यो सरकार 4 वर्षको लागि दीर्घकालीन रूपले चलोस्। किनकि एउटा सरकारको नीति हुन्छ, प्लान हुन्छ, विकास निर्माण कार्य लगायत अरू पनि कार्यमा त्यो प्लान त सरकार गएको हुन्छ, मन्त्रीहरू गएको हुन्छ, बिचैमा मन्त्री हट्यो भने त्यो प्लान तुहिन्छ, ब्रेक लाग्छ र यो निराशा पनि जान्छ।
ब्रेक लाग्छ।
त्यसकारण अब यो सरकार 4 वर्ष चलोस् होइन, यही सरकार भोलिको दिनमा चुनाव गराओस्, मेरो शुभकामना छ।
यसमा भाइले यो सरकार 4 वर्ष चलोस् भन्दा भन्दै हिजो एकीकृत समाजवादीको एकजना मान्यज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि 15-15 महिना चाहिँ भागबन्डा गर्ने, सरकार नेतृत्व गर्ने भन्ने कुरा भएको छ।
15-15 महिनाको सहमति
यो कुरामा कतिको सत्यता हो? हिजो समाजवादीको एकजना मान्यले त्यसो भन्नुभयो, एमालेकोले चाहिँ त्यस्तो केही छलफल भएको छैन भन्नुभयो। यो कुरामा के हो सत्यता, के हो?
सूचना तपाईँहरूसँग नि हुन्छ।
भागबन्डा भएको हो कि होइन नेतृत्वको विषयलाई लिएर?
हेर्नुहोस्, अब मेरो जानकारीमा भागभन्डा भएको छैन, मेरो जानकारीमा। अब एकीकृत समाजवादीको जानकारीमा होला भने उहाँहरूले जानकारी होला। अब एउटा कोठाभित्र के के कुरामा सम्झौता हुन्छ, के के कुरामा हुँदैन होइन, त्यसको चाहिँ त अब जानकारी हामीले त छैन। कि त मिडियालाई भन्नु पर्यो, कि त दलभित्रमा छलफल हुनु पर्यो होइन, कि यो समझदारी भएछ कि लिखित हुनु पर्यो, लिखित पनि भएको छैन होइन। र मौखिकको कुरा छ भने अब समझदारी भयो होला भने उहाँले जानकारी होला, त्यसको जवाब त उहाँ आफै दिनुहुन्छ।
त्यही त यही कुराले गर्दा मतभेद जस्तो देखेँ नि। हिजो विश्वासको मत लिने दिन त्यही दिनदेखि नै एउटाले चाहिँ सरकारको नेतृत्व चाहिँ पाला पाला गर्ने भनेर सहमति भएको छ भन्ने कुरा गर्नुभयो, अर्कोले चाहिँ छैन भन्नुभयो। हिजोदेखि नै मतभेद सुरु भएको जस्तो देखेँ नि।
म पनि छैन भन्छु नि, मेरो पनि जानकारीमा छैन नै छ। आलो पल्लो कुरा हामीले जानकारी छैन। मलाई त यहाँ जानकारी छ कि 5 वर्ष, अब आउने 4 वर्ष भनौँ न, 12 14 महिना त बितिसक्यो। अब यो चुनाव आउने चुनाव चाहिँ 84 को प्रधानमन्त्री प्रचण्डजी नै गराउनुहुन्छ भन्ने मलाई आशा छ।
कतिपटक विश्वासको मत लिएर
तर अब किन विश्वासको मत लिने? मैले भने नि 4 वर्ष यही सरकार चलाओस्, मेरो शुभकामना छ। त्यसको लागि नै हामी मत दिएको हिजो होइन।
धन्यवाद। विश्वास चाहिँ छ नि, अब विश्वासको मत उहाँलाई फेरि दिनु पर्दैन।
अनि विश्वास गरेर नै विश्वासको मत हामी दिएको छ
होइन, अब विश्वासको मत दिनु पर्दैन भन्ने विश्वास छ भने के?
होइन। अब विश्वासको मत दिनु नपरोस्, त्यस्तो दिन नआओस्।
पऱ्यो भने दिनुहुन्छ।
अब त्यो पछिको कुरा हो नि, अहिले किन भन्ने मैले।
धन्यवाद।
गृहमन्त्री रवि लामिछाने नियुक्त भइसक्नु भएको छ, तपाईँ त विपक्षमा पर्नुभयो। अब नेपाली काङ्ग्रेस अहिले विषय धेरै उठिरहेको छ। उपराष्ट्रपतिको छोरो चाहिँ छानबिन गर्ने सुन प्रकरणदेखि लिएर सहकारी प्रकरणमा भन्ने छ। अब विपक्षीको धारणा के छ यो विषयमा?
चाहिँ फेरि प्रतिवेदन पनि पेस भएको छ होइन,
प्रतिवेदन आज बुझायो फेरि।
समितिले।
धेरै विषयहरू प्रवेश गरेका छन्। हामी हिजो पनि सरकारमा हुँदाखेरि सरकारमा दाग लागेका मन्त्रीहरूलाई राख्नु हुँदैन भनेर तत्कालीन प्रतिपक्ष जो अहिले सत्तापक्ष हुनुहुन्छ उहाँहरूले कुरा उठाउनु भएको थियो। अहिले त्यस्तै विषयवस्तुसँग सम्बन्धित भएर दाग लागेका मान्छेहरू मन्त्रीहरू र उपप्रधानमन्त्रीहरू अरू मन्त्रीहरू भयो भने त्यो बारेमा क्वेसन्स उठ्नु संसदमा अस्वाभाविक होइन। उपप्रधानमन्त्रीजीकै बारेमा उठ्ला सहकारीको, त्यो बाहेक अरू कुराहरू पनि उठ्लान्। त्यो सँगसँगै अहिले सुन केसको कुराहरू पनि आएको छ। सुनको प्रतिवेदन यहाँ संसद धेरै समय नचलेर आयोग गठन भएको थियो, त्यसले एउटा प्रतिवेदन बुझाइरहेछ। त्यो प्रतिवेदन पहिला मान्य सदस्यहरूको हातमा आउनु पर्यो। सबै मान्य सदस्यको हातमा आएपछि हामी त्यसलाई छलफल गर्छौँ, के रिपोर्ट रहेछ, पुग अपुग के रहेछ। त्यो सिआइबीले त्यतिखेर छानबिन गर्दाखेरि केही उम्कनु पर्ने मान्छेहरू उम्किए, नउम्कनु पर्ने मान्छेहरू पनि उम्किए भन्ने कुराहरू आएको छ। तत्कालीन गृह सचिवको भुटानी शरणार्थी प्रकरणमा टेलिफोन लाई लिएर उहाँको टेलिफोन हेर्ने काम गरेको थियो अनुसन्धानकर्ताले। तत्कालीन आइजी एआइजीहरू पनि छन् सुनकाण्डमा भन्ने आएको छ। को को छन् त्यो पूर्ण रिपोर्ट आयो आएन त्यो हामी हेर्छौँ। फेरि गृहमन्त्री क्रान्तिकारी नै हुन्छ, पहिलेदेखि यो गर्ने त्यो गर्ने भनेर हामीले राज्य व्यवस्था समितिमा सँगै छलफल पनि गरेका थियौँ। उहाँ प्रतिपक्ष हुँदा, अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण अरू पनि छन्, कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब कारवाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ। र उहाँका बारेमा पनि उठेका इस्युहरूको बारेमा उहाँ आफैले सम्बोधन गर्दैदेखि भन्दैदेखि राम्रो हुन्छ। हामीले प्रधानमन्त्रीसँगै जवाफ मागेका छौँ, यस्तो मान्छेहरूलाई किन नियुक्ति गर्नुभयो, सुशासनका कुरा गर्नुहुन्छ, कोही सुन केसमा भएका, अहिले पुन र सुन चाहिँ तपाईँको अलिकता चर्चामै आएका विषयहरू छन्। अब यो बारेमा पनि केही छलफल होस् भन्ने हाम्रो चाहना छ। र मैले यो पुन र त्यो पुन भनिनँ, दिपेश पनि दिपेशका बाबा पनि सचिवालय भएका पनि नाउँहरू आएको छ नि, को को छन् म अहिले चारता गरिहाल्दिनँ।
दिपेश पुनको त सबै प्रमाणहरू, अडियो भिडियोहरू सबै आयो।
सुन र पुन समग्रमा
यो चाहिँ निर्दोषै साबित हुनुहोस् उहाँहरू नहोस्, तर राजाका पालामा भन्दा बढी युवराजहरू वर्तमान युवराजहरूले गरेका कुराहरू आएका छन्, त्यो चाहिँ ठिक होइन।
प्रधानमन्त्रीले
मैले अहिले जसले प्रतिवेदन बनायो सुन आयोगमा,
गृहमन्त्रीले समाउने ल्याकत राख्नु होला त अनुसन्धान गर्ने यो विषयमा?
अब म त्यतातिर प्रवेश गरिनँ। ल्यागत त उहाँले सबैलाई गर्नुपर्छ, कता कता अब नाउँ कसको जोडिन्छ, उहाँहरूको पनि कुनै संस्थामा सँगै भएको संस्थाबाट गृहमन्त्री र दिपेश पुन जीबीजीहरू पनि सँगै भएका कुराहरू पनि आएका छन्। म त्यतातिर गइनँ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ।
होइन, तपाईँहरू त्यतैतिर अलि बढी गइराख्नु भएको छ।
म तपाईँलाई एउटा कुरा भनेको छु, एउटा कुरा भनिरहेको छु, संसदमा हामीले त्यो जवाफ हामीले खोजेका छौँ, त्यति सजिलो छैन जवाफ दिएर मात्र, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेका छौँ।
खासमा एउटा कुरा ए
आज सभामुखले अलिकता रुलिङ पनि गर्नुभएको छ। अब भोलिको संसद पनि हेरौँ। हामी संसदलाई डिस्टर्ब गरेर संसदीय प्रजातन्त्रमाथि संसदै बेफल हुन लाग्यो भन्ने अवस्था सिर्जना हुन पनि दिँदैनौँ। त्यो संसदै संसदीय पद्धति अनुसार गर्ने काम कारवाही सरकारले गरेन भने काँग्रेस कठोर रूपमा प्रस्तुत हुन्छ।
तपाईँहरूको अहिलेको नीति चाहिँ, अहिलेको नीति
गृहमन्त्रीसँग तपाईँ निकै आक्रामक हुनुहुन्थ्यो पहिला, आज त निकै नरम सुनिनुभयो, क्रान्तिकारी भनेर प्रशंसा पनि गर्नुभयो।
तपाईँलाई त्यस्तो अहिले मैले
के छ गृहमन्त्रीज्यूसँग
त्यो त व्यङ्ग्य गर्नुभयो उहाँले।
प्रशंसा कसैको होइन, काम गरौँ, काम गर्नुभयो भने सबै क्रान्तिकारी हुन् होइन।
के आधारमा क्रान्तिकारी?
काम गर्नुभयो भने काम त अहिले हेर्नुहोस्, अहिले बोल्ने काम भएको छ, बोल्ने कामले मात्र मुलुक बन्दैन। हेर्नुहोस्, बोल्न त अझ त्योभन्दा पनि बढी बोल्ने मान्छेहरू होला, उहाँभन्दा पनि बढी बोल्ने मान्छे हो, ऊ सबभन्दा राम्रो उहाँभन्दा उहाँ नै पत्रकारमा अझ राम्रो बोल्नुहुन्छ। बोलेर मात्र हुने भएदेखि मान्छेले सबैलाई समयअनुसार चिन्दै जान्छन्, हुँदै जान्छ, खारिँदै आउँछन्। उहाँले एउटा सार्वजनिक रूपमा उहाँले भन्नु पनि भएको छ, म अब कसैको व्यक्तिगत कुरामा प्रवेश गर्दिनँ र त्यस्तो गर्दिनँ भनेर। हामी पनि व्यक्तिगत कुरा गर्दैनौँ। त्यो सँगसँगै एउटा कुरा चाहिँ के आएको छ भन्नुहुन्छ भने शिक्षा मन्त्रीज्यूको कुरा पनि आयो, उहाँ विवाहित, त्यो पनि विदेशी पुरुषसँग, उहाँले विदेशी पुरुषसँग बिहा गरेपछि नागरिकता नेपालको हो, नेपाली महिला हो उहाँ, हाम्रो दिदी हो, बहिनी हो, नेपाली नागरिकता छ, त्यो नागरिकता त्यागेको छ कि छैन बा उहाँको त्यो बारेमा पनि उहाँले संसदमा जवाफ दिनुपर्छ। उता जाँदा नेपाली नागरिकतासँगै जाने हो कि बा यता श्रीमान यहीँ आएर बसेर यहीँ नेपाली नै भएर बस्नु भएको छ कि, त्यो जवाफ पनि दिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यी सबै विषयमा होइन, म अविवाहित हुँ, उहाँ विवाहित हो।
तपाईँसँग चाहिँ केही सूचना छ यो विषयमा?
विवाहित अर्को देशको नागरिकसँग बिहा गरेको भन्ने सुन्न आएछ। अर्को देशको नागरिकतासँग उहाँले यहाँको त्यागेर हो कि नत्यागिकन बिहा गर्नुभएको, उहाँ पुगेर बा उहाँ चाहिँ हाम्रो देशको जस्तै भिसामा
नागरिकताको सन्दर्भमा
नेपाली नागरिकता बिना त माननीय हुनु भएन होला, मन्त्री हुनु भएन होला, होइन?
बस्ने गर्नुभएको छ होइन। तर उहाँको के छ अर्को स्ट्याटस के हो, श्रीमानसँगको सम्बन्धमा उहाँले नागरिकता उतापट्टिबाट लिएको छ कि छैन, त्यो पनि सुशासनको बेला कुरा आउँछ, त्यो पनि प्रश्न पार्दै चाहिँ झन् राम्रो हुन्छ।
एउटा कुरा चाहिँ तपाईँहरूले पछिल्लो समय चाहिँ रवि लामिछानेलाई मात्र हो कि भनेको रासोपालाई नै घेराबन्दी गर्ने नीति लिनुभयो यतिखेर
अर्को विषय छ
होइन राम्रो त तपाईँलाई
चाहिँ संसदमा त्यही देखिन्छ। लगातार सहकारीको कुरा चाहिँ तपाईँहरूले लगातार उठाइराख्नु भएको छ।
होइन, सहकारी राष्ट्रपाले मात्रै गरेको छ बदमासी, तपाईँलाई त्यो लाग्छ?
होइन, सहकारी काण्डमा मुछिएका गृहमन्त्री भनेर पटक पटक तपाईँहरूका कुनै सांसदले छाड्दैनन् यो कुरो।
यो त तपाईँले होइन तपाईँलाई त्यो लाग्यो सहकारीमा चाहिँ रासोपादेखि बाहेक कोही छैन जस्तो उहाँलाई लागेछ।
मलाई त्यसो लागेन, मैले भनेको हरेक सांसद, सुन्नु न, नेपाली काङ्ग्रेसका हरेक सांसद बोल्दा रवि लामिछाने र सहकारी काण्ड भन्ने छुटेको छैन भन्ने
रासोपा होइन राप्रपा छ भने पनि काङ्ग्रेस छ भने पनि यसमा तपाईँलाई भने जोसुकै भए हुन्छ। तपाईँले तपाईँलाई त्यस्तो लाग्यो होला। हामीले त्यो काङ्ग्रेसले गरेको, काङ्ग्रेसकै मान्नेले गरेको छ भने पनि त्यस्तो गर्ने मान्छे कारबाहीको दायरामा आओस् भन्ने छ। माओवादीको भए पनि परोस्, काङ्ग्रेसको भए पनि परोस्, एमालेको भए पनि परोस्, अनि तपाईँले भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि परोस्, तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै सहकारी ठगीमा छन् भन्ने लागेको रहेछ क्या?
होइन, त्यस्तो लागेन। तपाईँहरूले छाड्नु भएन भने अझ सुमनालाई नै घेर्न भ्याउनु भयो।
मान्यज्यू, अर्को एउटा प्रश्न, संसद बैठक बसिराखेको बेलामा
घेरेको होइन, तपाईँलाई लाग्छ लाग्यो नागरिक अब नेपाली होइन सोसल मिडियामा आएको छ भने होइन, कुनै विषयमा सदनले त पारदर्शी रूपमा सुशासनको अनुभूति त दिन
सोसल मिडियातिर आइरहेको छ, अब त्यसलाई उठाउनु भयो कि तपाईँले?
हजुरको ठाउँ लिनुभयो
सक्नु पर्यो भने दियोस् भन्ने हाम्रो कुरा छ। कोहीसँग यताउति छैन, त्यो अनुभूति दियोस् र भएको के हो जानकारी गराओस् भन्ने हाम्रो भनाइ।
मान्यज्यू, अर्को एउटा प्रश्न, संसद बैठक बसिराखेको बेलामा सांसदहरू चाहिँ सबै मोबाइलमा देख्छु कि मोबाइल चलाएर बसिरहेको देखिन्छ, त्यहाँ गेम खेलेर पनि बसिरहेको देखियो हामीले हिजो भिडियोमा, होइन?
अब मोबाइल लानै बन्द होइन, त्यो कोही कोही होला नि, तर मोबाइलै लान बन्द गर्नु पऱ्यो कि कहिलेकाहीँ त इमर्जेन्सी फोन पनि आउँछ, मेसेज आउँछ, त्यो हेर्छन् होला, त्यो कुनै होइन।
के हो यो? कहिलेकाहीँ स्क्रोल गरेर बसिरहने, गेम खेलेर बसिरहने,
कसै कसै अब गेम खेलेर बस्नेलाई नै सोध्नुहोस्, हामी गेम कसले मेसेज आयो भने इमर्जेन्सी हस्पिटलबाट आउँछ, कहीँबाट मान्छेहरू बिरामी भएर आएका हुन्छन्, तिनीहरूको कुरा सुन्नुपर्ने हुन्छ, कहिलेकाहीँ अरू इमर्जेन्सी हुन्छ, पारिवारिक समस्या होला, कसैको बुवा बिरामी भएको हुन्छ, त्यो बारेमा जानकारी आएको होला, त्यो हो।
यो मोबाइल ब्यान गर्नुपर्छ जस्तो लाग्छ।
तर त्यसले गर्दाखेरि संसदको ध्यान पुरै मोबाइलतिर मात्र केन्द्रित चाहिँ नहोस्।
माननीयज्यू, तपाईँहरू अहिले सत्ता गठबन्धनको ठुलो दल, अर्थतन्त्र विकराल छ। अस्तिसम्म चाहिँ यो सरकारले केही गर्न सकेन भनेर आरोप लगाउन अथवा चाहिँ प्रतिपक्ष भएर बस्नलाई सहज थियो। के छ अब नेकपा एमाले सरकारमा आएको छ, अब युवालाई देशमै रोक्नका लागि, अर्थतन्त्र उकास्नका लागि कसरी अगाडि बढ्छ यो नयाँ अहिलेको चाहिँ गठबन्धन?
योभन्दा अघिल्लो सरकारका अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको सिद्धान्त र प्राथमिकताको छलफल आजबाट सुरु भएको छ र त्यसमा हामीले चाहिँ त्यो सिद्धान्त र प्राथमिकताले तपाईँले उठाउनुभएका, अहिले मलाई सोध्नुभएका प्रश्नहरूको समाधान दिँदैन। त्यसकारणले चाहिँ आजको सन्दर्भमा विश्व अर्थतन्त्रमा देखा परेको मन्दी, नेपालको आर्थिक सङ्कट, त्यसलाई सिङ्गो संसदले जस्ताको तस्तै स्वीकार गरेर यो आर्थिक सङ्कट भनेको यो सत्ता पक्षको प्रतिपक्षको अलग अलग चाहिँ हुँदैन, यो सबैको एउटै हुन्छ। त्यसले गर्दाखेरि हामीले अघिल्लो पटक पनि भनेका थियौँ कि गएको वर्ष बजेट निर्माण गर्ने बेलामा हामी प्रतिपक्षमा थियौँ, हामीले त्यही भनेका थियौँ कि सरकारलाई यो सत्ता पक्षको मात्रै आर्थिक सङ्कट होइन, हामी सबैको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो छलफललाई, बहसलाई यो कर्मकाण्डी नबनाऊँ। संसदमा आएका चाहिँ जति पनि सकारात्मक आवश्यक सुझावहरू छन् त्यसलाई समेटेर एडजस्ट गरेर स्वीकार गरेर त्यसलाई पुनर्गठन लेखन गरेर त्यसलाई समृद्ध बनाएर जाउँ र यसको समाधानका लागि सबैको सामूहिक पहलकदमी गरौँ भनेर हामीले भनेका थियौँ। संयोग यसपालि के पर्यो भन्दाखेरि चाहिँ अघिल्लो सरकारको अर्थमन्त्री जसले पहिला बजेट बनाउनु भएको थियो उहाँले सिद्धान्त प्राथमिकता पेस गर्नुभयो। अब त्यसको ओनरसिप नयाँ अर्थमन्त्रीले चाहिँ त्यसको जवाफ दिनुपर्ने, जिम्मेवारी लिनुपर्ने परिस्थितिमा हामी छौँ।
जिम्मेवारी हो, जवाब दिने।
त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यसपालि चाहिँ यो सिद्धान्त र प्राथमिकताका बारेमा सत्ता पक्ष प्रतिपक्ष एकै ठाउँमा हुने अवसर मिलेको छ र म के विश्वास गर्छु भने यसपालि चाहिँ संसदमा आएका यो सिद्धान्त र प्राथमिकतालाई समृद्ध बनाउने, पुनर्लेखन गर्ने र त्यसलाई चाहिँ साँच्चै आजको आर्थिक सङ्कटलाई समाधान गर्ने हिसाबले यो सिद्धान्त र प्राथमिकता तय हुनेछ, फाइनल हुनेछ र त्यसको आधारमा चाहिँ सरकारको नीति कार्यक्रम र बजेट आउने प्रक्रियातर्फ हामी गएकोले यसपालि थोरै आशा गर्न सकिने, र एउटा सकारात्मक दिशातर्फ अगाडि बढ्ने अवसर अहिले आएको छ भन्ने मलाई लाग्छ।
जस्तो माननीयज्यू, तपाईँले यति भन्दै गर्दा अहिलेका अर्थमन्त्रीका विषयमा र उहाँसँग सरोकार राख्ने व्यक्तिहरू चाहिँ सुन तस्करी प्रकरणमा चाहिँ फोटोसहित चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा आइरहेको छ। के छ अर्थमन्त्रीमाथि प्रश्न चिन्ह खडा हुने बेला भएको छैन?
अनि यो चाहिँ एउटा खास व्यक्तिको, अमुक व्यक्तिको कुरा भन्दा पनि यो विषयमा हामीले केही महिना अगाडि संसदमा यो नेपाल चाहिँ एउटा आम नेपाली जनताले लज्जाबोध हुने गरी यो तस्करीका घटनाहरू भए। त्यसले गर्दाखेरि चाहिँ यो तस्करी चाहिँ मा मानिसहरूको संलग्न छन्, भरिया पक्राउ पर्ने, तस्करहरू पक्राउ नपर्ने, होइन? अनि हाम्रा भन्सार कार्यालयहरू चाहिँ हामी चाहिँ भन्सारका एयरपोर्टमा हामी पस्दाखेरि त्यो मेसिनले हाम्रो लोगो पनि देख्ने, अनि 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 मैले बेल पनि खोल्नुपर्ने, मेसिन कराउने, तर किलोका किलो सुन आउँदाखेरि चाहिँ त्यो मेसिनले पनि थाहा नपाउने।
बेल्टसहित खोल्नुपर्छ।
त्यसकारणले हाम्रा भन्सार कार्यालयहरूलाई चाहिँ एउटा विश्वासयोग्य बनाउने, नेपाल चाहिँ तस्करहरूको देश होइन, नेपाल भनेको इमान्दार देशभक्त नेपाली भएकोमा गर्व गर्ने मानिसहरूको देश हो। यहाँ चाहिँ कसैलाई यहाँ बसेर अनैतिक काम गर्ने, गलत काम गर्ने छुट छैन भन्ने परिस्थिति बनाउनको लागि एउटा उच्चस्तरीय आयोग बनाउनुपर्छ भन्ने हामीले माग गरेका थियौँ र त्यो आयोगले अब प्रतिवेदन पनि बुझाइसक्यो कि आज जे होस् के अरे अर्थमन्त्री के अरे हाम्रो गृहमन्त्रीले त्यो प्रतिवेदन बुझि पनि सक्नुभएको छ।
आज बुझाइसकेको छ गृह मन्त्रालयमा हो, गृह मन्त्रालयमा हो।
त्यसकारणले योभन्दा अगाडि एनसेल प्रकरणमा पनि कुरा भएको थियो, एनसेलसँग विषय सम्बन्धित विषयमा पनि आयोगले प्रतिवेदन बुझाइसकेको छ। त्यसैले गर्दाखेरि यस्ता चाहिँ ठगी सम्बन्धी, चाहिँ कमिसन सम्बन्धी, तस्करी सम्बन्धी, भ्रष्टाचार सम्बन्धी विषयमा चाहिँ जुन हामीले विगतमा सरकारहरूले बनाएका आयोगहरू छन्, तिनका रिपोर्टहरू छन्, विगतका हाम्रा अनुभवहरू छन्, त्यसका आधारमा चाहिँ वर्तमान सरकारले चाहिँ निर्ममतापूर्वक प्रस्तुत भएर देशलाई चाहिँ सुशासनमा चाहिँ सुशासनतर्फ लैजाने र यस्ता चाहिँ तस्करी र भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न मान्छेहरू दण्डित हुने परिस्थितिको सुनिश्चितता गर्ने गरी वर्तमान सरकार प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्छु।
जस्तो मानिनेज्यू, मैले अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ। तपाईँहरू 8 मन्त्रालयसहित सरकारमा समावेश हुनुभएको छ, अधिकांश युवा अनुहारहरू पठाउनु भएको छ, तर पनि पछिल्लो समय पुराना र स्थापित अथवा एउटा विरासत भएका राजनीतिक पार्टीहरूका जति नै युवा, जति नै सक्षम, जति नै निष्कलङ्क उम्मेदवारहरू अथवा चाहिँ मन्त्रीहरू पठाउँदा पनि उनीहरूको चर्चा नहुने, तर नयाँ भनिने वैकल्पिक शक्तिहरूले पठाएका निर्णयहरूलाई जनताले पनि वाइवाई गर्ने यो जुन एउटा परिपाटी विकास भइरहेको छ, यसलाई एउटा पुराना शक्तिहरूले कसरी हेरेको छ? यो किन ती पुराना पार्टीहरूले चाहिँ जस पाइरहेको छैन अथवा जनताबाट विश्वास पाएको छैन युवा निष्कलङ्क जाँदा पनि?
होइन, सबभन्दा पहिलो कुरा त आज नेपालमा सबभन्दा नयाँ र सबभन्दा भरोसा गर्ने नेकपा एमाले नै हो, अरू कोही पनि नयाँ छैन त्यो विचारले, सिद्धान्तले, कार्यक्रमले। त्यसकारणले त्यसमा म दाबीका साथै प्रस्तुत हुन्छु। आज देशको पार्टीहरूमध्ये सबभन्दा नयाँ पार्टी नेकपा एमाले हो, एक होइन।
तपाईँहरूका 8 मन्त्रीको त्यति चर्चा छैन, रासोपाका 4 मन्त्रीको हेर्नुहोस् त।
अर्को त्यो व्यक्तिगत रूपमा चाहिँ त्यो व्यक्तिगत रूपले अथवा को हो भन्ने कुरामा नजाउँ, यो सरकार हाम्रो साझा सरकार हो, सामूहिक सरकार हो, होइन, हामी त्यसमा सहकार्यमा छौँ। त्यसकारणले चाहिँ र यसमा चाहिँ मन्त्रीको मन्त्रालयप्रतिको जवाफदेहिता अवश्य पनि महत्त्वपूर्ण छ र त्यो आफ्नो मन्त्रालयप्रति सम्बन्धित मन्त्री जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ र आफ्नो मन्त्रालयको काममा सम्पूर्ण मन्त्रीजीहरू चाहिँ सम्पूर्ण चाहिँ क्षमताका साथ प्रस्तुत हुनुपर्छ। तर यी सम्पूर्ण मन्त्रालयहरूलाई समेत कोअर्डिनेसन गर्दै समग्र मन्त्री परिषद, सफल मन्त्री परिषद बनाउने हिसाबले चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यसको नेतृत्व गर्नुभएको छ र त्यो प्रधानमन्त्रीसहित सिङ्गो टिमको सफलताको लागि चाहिँ सरकारले, सिङ्गो सरकारले लिने नीति कार्यक्रम र त्यसको नेतृत्व गर्ने, त्यसका लागि अगुवाई गर्ने साझेदार दलहरूको चाहिँ नि एउटा चाहिँ साझा न्यूनतम कार्यक्रम र त्यसमा उनीहरूको चाहिँ भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि म के कुरामा छु भने अहिले बनेको सरकारले चाहिँ राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डतालाई सुदृढ बनाउने, समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रम लागू गर्ने, स्थिरता र स्थायित्वको सुनिश्चितता प्रदान गर्ने र सुशासनको चाहिँ ग्यारेन्टी गर्ने कुरालाई यसले आफ्नो मूल विषय बनाएको हुँदाखेरि चाहिँ अब आगामी यो आर्थिक वर्षको बाँकी अवधि सफलतापूर्वक नेतृत्व गर्ने र आगामी दिनको चाहिँ नीति कार्यक्रम र बजेटलाई अलिकता चाहिँ युगीन महत्त्वका साथ र हाम्रो देशमा चाहिँ अब चाहिँ निराशा होइन आशा जागृत हुने, अविश्वास होइन भरोसा पैदा हुने चाहिँ विश्वास पैदा हुने परिस्थितिको निर्माण गर्ने गरी अगाडि बढ्नुपर्नेछ। त्यसमा कुनै चाहिँ तलमाथि गर्ने छुट छैन।